र राधिका दासीको फेसबुकमा जुवारी चलिरहेको छ हैन।
हजुर
वेदिका केसी पक्राउ परिसकेको अवस्था छ।
हजुर
राधिका दासीमाथि गम्भीर आरोप लगाउनु भएको थियो वेदिका केसीले।
हजुर हजुर
अगौसे श्रीमान राख्यो, 10 तले घर छ देखि विविध आरोप लगाउनु भएको थियो।
हजुर
वेदिका केसी पक्राउ पर्नुभएको छ, मुद्दा विचाराधीन छ, वेदिका केसी रिहा पनि भइसकेको अवस्था छ।
हजुर हजुर।
कसरी हेर्नु भएको छ यो विषयलाई?
हेर्नुहोस्, यो कस्तो हुन्छ भने एउटा कसैको पनि व्यक्तित्व एउटा उठिसकेको मान्छे राधिका दासी भनेको मान्छे एउटा समर्पित आफ्नो चाहिँ कार्यक्रममा समर्पित हुन्। त्यो समर्पित भएको मान्छेले यदि त्यस्तै विचार गर्ने भए उनलाई चाहिँ कसले कानुनले रोक्दैनथ्यो, कसैले रोक्न सक्दैनथे। उनले एउटा चित्तबुद्धो चाहिँ श्रीमान चाहिँ बनाए हुन्थ्यो नि। त्यसो भएको हुनाले यो मान्छेले कसैले पनि के छ भने यसरी डाहा गरेर कसैको पनि व्यक्तित्वमाथि यसरी चाहिँ लगाउनु यो गलत हो। म चाहिँ राधिका दासी त्यस्तो हिसाबमा चाहिँ छिन्, त्यस्तो गर्छिन् भन्ने कुरामा म विश्वास गर्दिनँ।
राधिका दासीलाई चोख्याउँदै हुनुहुन्छ,
हजुर,
राधिका दासीलाई चोख्याउँदै हुनुहुन्छ।
त्यो राधिका चोख्याएको होइन, उनसँग उनलाई भएको देखेको कुरा मैले गरेको हुँ, होइन। अब
वेदिका केसीले प्रमाण छ भनिरहनु भएको छ आफूसँग।
हजुर
वेदिका केसीले प्रमाण छ भनिरहनु भएको छ,
हेर्नुहोस्, अब त्यो एउटा के छ भने त्यो प्रमाण पनि एउटा चाहिँ यथेष्ट चाहिँ हुनु पर्यो। त्यसै चाहिँ नि एउटा ठोस प्रमाण नभइकन अब कोही कसैसँग बोल्दैमा उनको रिलेसन पर्ने के हो भन्दै थिइन् त्यो मान्छे, होइन।
मुद्दा विचाराधीन छ। जेठान
अब नाता पर्ने मान्छेसँग बोल्ने बित्तिकै चाहिँ लाउने हो भने त कसैले कसैसँग बोल्नै भएन, होइन। कोही कसैसँग हिँड्नै भएन। विविध लोग्ने मान्छे आए मान्छे कार्यक्रममा हिँड्छन्, घुम्छन् आफ्ना कार्यक्रममा। त्यसो चाहिँ तपाईँको अन्दाजी गरेर होइन यो छ हो भनेर त्यसै चाहिँ नि प्रोपोगन्डा हल्ला गरेर चाहिँ यो गर्नु चाहिँ ठिक होइन। र मलाई चाहिँ यो उनी त्यो हिसाबकी मान्छे छन्, त्यस्तो गरिन् भन्ने कुरा मलाई विश्वास छैन।
राधिका दासीलाई नजिकबाट चिन्नु भएको छ तपाईँले।
होइन, नजिकैबाट नचिने पनि उनका एक्टिभिटीहरू ठाउँ ठाउँमा चाहिँ क्रियाकलापहरू हेर्दा त्यो हिसाबकी मान्छे उनी होइनन्।
वेदिका केसी पनि नराम्रो मान्छे त होइनन्।
उनी एउटा धार्मिक आस्थाबाट धेरै माथि उठेको व्यक्तित्व हुन् है। उनको विचारधारा दृष्टिकोण उनी चाहिँ केही गरौँ भन्ने एउटा चाहिँ हिसाबकी मान्छे। त्यस्तो मान्छेलाई त्यसरी तपाईँको लान्छना लगाइदिएर होइन यसरी मान्छेलाई चाहिँ नि हिलो पोत्नु, कसैलाई पनि कालो मैलो बनाउनु चाहिँ नि ठिक होइन, गलत कुरा हो त्यो।
वेदिका केसीको पनि राम्रै फलोवर छन् टिकटकमा, हेर्नु जताततै पछ्याउने अहिलेको जेन्जी हुन्। वेदिका केसी भनेको उनलाई पछ्याउनेको जमात पनि छ। हेर्नुहोस्, प्रमाण बेगर बोल्दैन वेदिका केसी। हिन्दू धर्म या जुनसुकै धर्म भएका विकृतिको चाहिँ भण्डाफोर गर्छ वेदिका केसी भन्ने परिचय बनाएको छ कि।
होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने यो जुन विरोध गर्ने जुन छन् नि, यिनको पछाडि पनि कुनै एउटा अर्को कुनै धर्मको होइन हिन्दू धर्म विरोधी कुराहरू चाहिँ नि लुकेको घुसेको हुनसक्छ, त्यतातिर बरु म शङ्का गर्छु।
वेदिका केसीले आफूलाई सनातनी हुँ भनिरहनु भएको छ।
होइन भनेर के गर्ने, यहाँ चाहिँ एउटा उठिसकेको व्यक्तित्वलाई एउटा नभएको कपोल कल्पित कुरा गरेर मान्छेलाई चाहिँ तपाईँको हिलो छ्यापिदिने काम गर्नु हुँदैन। त्यस कारण चाहिँ यो उनले गरेको कुरा चाहिँ नि धेरै मान्छेले विश्वास गरेका छैनन्। त्यस्तो एउटा धार्मिक चाहिँ नि गुरु भएर धार्मिकको एउटा चाहिँ प्रतिष्ठा इज्जत बनाएर माथि उठिसकेकी मान्छे होइन, केही गरौँ धार्मिक हिसाबबाट धर्मलाई पनि अलिकति स्ट्रङ बनाइदिनु भनेर चाहिँ लागेकी एउटा विचार भएर लागेकी मान्छेलाई अब त्यसरी गराउनु भनेको उनको चाहिँ त्यो विचारभित्र उनको दृष्टिकोणभित्र कुनै किसिमको एउटा कलुषित चिज लुकेको हुनसक्छ।
वेदिका केसी
सक्दैन।
महिनावारी भएको बेला पनि राधिका दासीले कथा वाचन गर्यो भन्ने आरोप लागेको छ।
अब त्यो चाहिँ के गरेन होइन, त्यो गरेकी छन् होला जस्तो लाग्दैन मलाई। किनभने त्यसो गरेर त उनी आफै स्वयं त्यत्रो एउटा चाहिँ के अरे एउटा चाहिँ प्रवचन गरेर हिँड्छिन्, सबैलाई धार्मिक प्रवचन दिन्छिन् होइन। सबै मान्छे उनको धार्मिक प्रवचनमा हजारौँ लाखौँ मान्छे चाहिँ ताली पिटेर उफ्रेको देखिन्छ। उनले बोलेको चाहिँ उनले व्यक्त गरेको चाहिँ त्यो प्रवचनकोमा मान्छेहरू कन्भिन्स भएर हजारौँ लाखौँ मान्छे यहाँ कार्यक्रममा उफ्रेको देखियो। त्यसो भएको हुनाले उनको त्यो बोलीमा त्यो शक्ति छ, भगवान्को वास छ। त्यसो भएको हुनाले यी सबै कपोल कल्पित कुरा हुन् जस्तो लाग्छ मलाई चाहिँ। म विश्वास गर्न, हामी विश्वास गर्न सक्दैनौँ।
कथा वाचन गरेर रकम सङ्कलन हुन्छ, आश्रम भने बन्दैन भन्ने आरोप लाग्छ राधिका दासीमाथि।
किन बनाइराखेको छ नि त उनले, त्यहाँ कहाँ आश्रम बनाएका छन् भनेर सबै
त्यो माया घर अलपत्र पर्यो भन्छन्।
होइन। अब त्यो बनाउँछिन् होला, केही टेक्निकल प्राविधिक कुराहरू होला अघि। त्यसरी खाँदाखेरि उनको पनि त बदनाम हुन्छ नि। ऊ पनि एउटा त्यत्रो इज्जतमा पुगिसकेकी मान्छे, उनले एउटा त्यत्रो प्रतिष्ठा कमाएकी छिन्, लाखौँ हजारौँ मान्छे उनको प्रवचनलाई चाहिँ के अरे स्वीकार गरेर उनको चाहिँ के अरे भजनमा चाहिँ उफ्रन्छन्, नाच्छन् होइन, ठिक हो भन्ने कुरामा कन्भिन्स भएका छन्।
त्यहाँ पनि त पढे लेखेका विद्वान धेरै मान्छेहरू छन् होइन, मूर्ख मात्रै त बसेका छैनन् त्यहाँ। सबै चाहिँ नि के अरे सबै किसिमको अहिलेको यो जमानामा पढे लेखेका मान्छे, महिला के अरे चाहिँ पुरुष दुवै थरी मान्छेहरू पढे लेखेका मान्छेहरूको चाहिँ भेला हुन्छ त्यहाँ। लाखौँ लाख मान्छेहरूको उनको चाहिँ भजनमा उफ्रिएको देखिया छ। त्यसो भएको हुनाले त्यस्तो चाहिँ के अरे सानो चिज त्यस्तो गलत काम गरेकी भए मान्छे किन कन्भिन्स हुन्थ्यो भनिहाल्थे नि। त्यस कारण यो चाहिँ एउटा के छ भने यो चाहिँ मलाई चाहिँ कल्पित कुरा जस्तो लाग्छ। यो कुरासँग विश्वास गर्न सकिने मलाई लाग्दैन।
राधिका दासीको विरोध त धर्मगुरुले पनि गरिरहनु भएको छ, श्रीनिवास गुरुले गर्नुभएको छ, त रामकृष्ण उपाध्यायजीले विरोध गरिरहनु भएको छ।
हेर्नुहोस्, यी गुरुहरू चाहिँ कस्ता रहेछन् भन्नुहुन्छ भने एउटाले अर्काको व्यक्तित्व अलिकति उठ्यो भने यी गुरुहरूको डाहा गर्ने मैले चलन देखाएको छु। हेर्नुहोस्, प्रत्येक गुरुले जस्तो तपाईँको वैष्णवहरूको एउटा वैष्णवले अर्को वैष्णवलाई मान्दैन, निममार्गी छ, अर्को के मार्गी छ, वैष्णवका मार्ग मार्ग छन्। हेर्नुहोस् है, सही धर्म चाहिँ हाम्रो सनातन धर्म हो, ठुलो बृहत व्यापक छ सनातन धर्म। जत्रो हाम्रो वेदले निर्माण गरेको, वेदले तय गरेको धर्म, त्योभन्दा ठुलो धर्म चाहिँ कुनै छैन। अहिले यी निकालिएका विभिन्न यी चाहिँ यी बिचका ससाना यी धर्महरू छन्, अहिले मानव धर्मी भन्छन्, के धर्म भन्छन्, यी सबै यी धर्मसँग म विश्वास गर्दिनँ। म वेदले निर्धारण गरेको हिन्दू सनातन जुन धर्म छ त्यसलाई चाहिँ म मान्दछु, हामी मान्दछौँ, हामीले मान्नुपर्छ। हेर्नुहोस्, मूल कुरा थियो। अहिले संसारमा तपाईँको चाहिँ नि अमेरिकाको उसमा हवाईमा पढाइ हुन्छ, हेर्नुहोस्, संस्कृत भाषा पढाइ हुन्छ, हिन्दू धर्मको वेदको त्यहाँ व्याख्या भइराखेको छ। तपाईँको जर्मनीमा चाहिँ नि भइराखेको छ। जर्मनीमा तपाईँको जर्मनहरूले आजभन्दा चाहिँ नि 32-35 वर्ष अगाडि ज्ञानमणि नेपाल भन्ने विद्वान अहिले मर्नुभयो, ठुलो पूर्वका चाहिँ नि भोजपुरका नेपाल हुनुमा, उहाँ चाहिँ ठुलो विद्वान हो तपाईँको। उहाँ चाहिँ के अरे नयराज पन्त, ज्योतिषाचार्य नयराज पन्तको चेलो हो, उहाँ ठुलो विद्वान हो, उहाँसँग पढेको मान्छे। उहाँले चाहिँ त्यो जर्मनीहरूलाई संस्कृत भाषा नेपालीमा उल्था गरिदिनु भयो होइन। त्यो उल्था गरेको चाहिँ संस्कृत चाहिँ ग्रन्थहरू वेदहरू उनीहरूले गरिदिएको उल्था गरिदिएको चाहिँ अङ्ग्रेजीमा उल्था गरेर जर्मनीहरूले लगेर जर्मनीमा पढाइ हुन्छ। तपाईँको अमेरिकाको हवाईमा पढाइ भइरहेको छ। संस्कृत
राधिका दासीको खुट्टा तान्ने काम मात्र भएको त?
खुट्टा तान्ने काम मात्रै भएको हेर्नुहोस्, यो एकदम गलत कुरा हो। यसरी एउटा चाहिँ धार्मिक आस्थाको उसबाट उठेको मान्छेलाई यसो लगाउनु यो गलत कुरा हो। नभए उनले यो किन, यो त यसमा किन लाग्नुपर्छ त? उनले एक्लै उनले चाहिँ एउटा चाहिँ राम्रो असल मान्छे खोजेर बिहा गरेर घरजम गरेर बसे हुन्थ्यो नि होइन। यो दुःख किन बेसाउनु पर्छ त? त्यस कारण यो गलत कुरा हो, यो होइन, यो विश्वास गर्न सकिँदैन।
राधिका दासीको त रेट छ भन्छन् क्या, पारिश्रमिक महँगो लिन्छन् राधिका दासीले भन्छन्।
हजुर, के छ रेट?
कथा वाचनको पारिश्रमिक महँगो छ राधिका दासीको भन्ने सुन्नमा आयो।
होइन, अब त्यो प्रवचनको उठेको पैसा अब अलिअलि केबाट चलाउनु त? उनले पनि त आफ्नो चाहिँ चलाउनु पर्यो होइन, उनले पनि आफ्नो धार्मिक संस्था चलाउनु पर्यो, उनले बनाउन आएका आश्रमहरू चलाउनु पर्यो होइन। उठेको पैसा मान्छेहरूले दिएको पैसा अथवा कसैले प्रवचनमा चित्त बुझेर दिन्छ भने त अब के गर्ने त भन्नुहोस् त होइन। त्यो दान कसैले चित्त बुझेर दिन्छ भने अब त्यसलाई हामीले चाहिँ नि के भन्ने ठाउँ छ रहन्छ र? उनले कर गरेर जबरजस्ती गरेर लिएको होइन, उनले कानुन लाएर लिन पनि उनी सक्दिनन् होइन। ऊ त एउटा चाहिँ धर्मको हिसाबमा उठेकी मान्छे हुन्। त्यसो भएको हुनाले त्यो कुरा पनि चाहिँ हामीले त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ यसरी अब यो यसो गऱ्यौँ उसो गऱ्यौँ र बङ्ग्याएर यो कुरा गर्नु ठिक छैन। कसैले खुसीले दिन्छ उनलाई भने होइन, खुसीले चित्त बुझेर दिएको चिज होइन बुझ्छ भने त अब त्यसमा कसैको केही लाग्दैन नि त होइन, त्यो त खुसीले दिया हो।
22 वर्षको युवती वेदिका केसीले राधिका दासीको पछाडि लागेका हुन् त होला त?
हजुर, अब त्यो लाग्नु चाहिँ गलत हो। हेर्नुहोस्, उनले पनि यसरी कसैको बारेमा उनले त्यो लागेर राधिका दासीलाई के अरे बेइज्जत गरेर राधिका दासीको इज्जतमाथि चाहिँ धब्बा लाउन खोजेर के पाउँछिन्, के प्राप्त हुन्छ? उनले त आफ्नो पो चाहिँ बनाउनुपर्छ त, आफू पो भन्न खोज्नुपर्छ। उनले त एउटा सकारात्मक कसैको तपाईँको विरोध गरेर कसैलाई सिद्ध्याएर कसैलाई खुट्टा तानेर ऊ माथि चढ्छिन्, उनलाई कसैले ल ठुलो काम गरे भन्छन्, भन्दैनन् नि। त्यस्तो कुरा गर्नु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन।
वेदिका केसीले राधिका दासीको मात्रै होइन माताको पनि विरोध गरेको देखिन्छ।
हजुर,
माता भनेको पनि धेरै डिप्रेसनका बिरामी हुन् होइन, ठगी धन्दा चलाएको छन् भनिरहनु भएको छ वेदिका केसीले।
अब यी माताहरूको चाहिँ अलिक म विश्वास गर्दिनँ। यी माताहरू चाहिँ मैले ठाउँ ठाउँमा देखेको छु है। अब यी माता चुल्ठो बाँधेर हिँडेका धेरै मान्छे म देख्छु बाटामा, यसो हेर्छु अब चुल्ठो बाँधेका छन् यहाँ तपाईँ यति लामो अग्लो पारेर होइन। अब यो पनि चाहिँ यो चाहिँ अलिक मलाई विश्वास छैन। हेर्नुहोस्, यो सबै मान्छे माता हुन्छ, पढेर विद्वान भएर एउटा कार्यक्रमले, व्यवहारले, कुराले एउटा विद्वान हुनु पऱ्यो नि तपाईँको।
पाथिभरा माताको हालत देख्नुभयो?
जस्तो अब पाथिभरा माता भन्छन्, कोही मनोकामना माता भन्छन्, हुन्छ काहीँ त्यस्तो? त्यो त त्यहाँ एउटा त्यहाँ सृष्टि भएको छ, परम्परादेखि मानेको छ, त्यहाँ धेरै कुरा छ, जस्तो मनोकामनाको छ अथवा पाथिभराको छ। अब बेग्लै मान्छे फेरि पाथिभरा माता भएर चाहिँ निस्क्यो, त्यो होइन। त्यस्तो कुरा चाहिँ म विश्वास गर्दिनँ।
सुर्खेतको भिडियो हेर्नुभयो, एउटा पाथिभरा माताले बोक्सी भन्दै कुटपिट गरेको एकजनालाई।
होइन, त्यो गलत हो। यसरी मान्छेलाई कुटपिट, यो बोक्सी बोक्सी भनेको बोक्सी नै हुँदै हुँदैन। कहाँ हुन्छ बोक्सी? हुन्छ कहाँ हुन्छ? मान्छेलाई त्यसै बोक्सी भनेर क्या बोक्सी भने? बोक्सीको आकार के हो, रूप के हो, होइन? बोक्सी भनेको अहिलेसम्म देखाउनु त कस्तो हुन्छ बोक्सी भनेको? सबै मान्छे हामी इन जेनरल एउटै छौँ। कोही कडा मान्छे होला, कोही कसैसँग मतभेद होला, हुने बित्तिकै त्यसलाई चाहिँ लोग्ने मान्छेलाई बोक्सो, आइबाईलाई बोक्सी भनेर परिणत गरिदिने, यो जम्मै अन्धविश्वास हो। यसलाई अङ्ग्रेजीमा सुपरस्टिसन भन्छ। अन्धविश्वासका कुराहरू हो नि। यसरी अन्धविश्वास कुरामा जानु हुँदैन यो।
धर्मसँग कति सम्बन्ध छ यसको?
हजुर,
धर्मसँग कति सम्बन्ध छ?
के भन्नुभयो?
हिन्दू धर्मको विकृति हो यो?
हजुर,
हिन्दू धर्ममा भएको विकृति हो यो?
विकृति हो यो। यो बोक्सी भनेको चाहिँ कसलाई बोक्सी, धामी, धामी अलिअलि यसो भूतप्रेतको अलिअलि गर्छन् होइन, धामीसम्म अलिअलि भूतप्रेतको विश्वास गर्न सकिन्छ। भूत प्रेत चाहिँ छ भन्ने कुरा किन आयो भन्नुहुन्छ भने मैले पोहोर एउटा न्युजमा पढेँ, तपाईँको वासिङटनको यो व्हाइट हाउसमा, अमेरिकाको व्हाइट हाउसमा आजभन्दा 6-7 वर्ष अगाडि मैले पढेको, त्यहाँ सफा गर्न जाने त्यो मान्छेले के देखेर भने एउटा ठुलो अग्लो मान्छे, पल्लो छेउदेखि अग्लो मान्छे टुई टुई बिहान एक्लै उताबाट हिँड्दै रहेको थियो, त्यो मान्छे डरले बाहिर निस्क्यो भनेर न्युजमा दिएको थियो। हेर्नुहोस्, विदेशमा पनि तपाईँको हलेन डे भन्छ, प्रेत भूत प्रेत दिन दिवस चाहिँ मनाउँछन्। जस्तो क्यानाडा गएको थिएँ म 8 वर्ष अगाडि, त्यहाँ होलेन डे भनेर केटाकेटीहरूलाई मिठाई बाँड्दा रहेछन्, भूतका आकारहरू बनाएर घरको अगाडि अगाडि राख्दा रहेछन्, साँझमा जम्मै घुम्दा रहेछन् मान्छेहरू।
विदेशमा भूत देख्नुभयो अनि नेपालमा पनि छ कि भन्ने लाग्यो।
अब मैले भूत देखिनँ, भूतको चाहिँ भूत दिवस मनाएको, भूत दिवस मनाएको मैले देखेँ। र भूत चाहिँ
नेपालमा छ कि नै त भूत?
नेपालमा पनि पहिले पहिले यहाँ काठमाडौँमा किचकन्डी छन् भन्थे, अब मैले देखेको छैन, सुनेको होइन। अब किचकन्डी चाहिँ भरे धागो बाँध्दाखेरि कभर बाँध्दा यहाँ चाहिँ करङ, मान्छेको करङमा बाँधिराखेको भेटे भन्थे। अब भनेको सुनेको मात्रै, मैले चाहिँ त्यो आफ्नो आँखाले देखिनँ, अनुभव पनि गरिनँ मैले।
बोक्सी भन्ने हुँदैन।
बोक्सी भन्ने त्यो गलत कुरा एकदम हुँदैन, त्यो हुँदै हुँदैन। त्यो
तर दिनदाडै एउटा महिलालाई बोक्सी भन्दै कुटियो पाथिभरा माताले, त्यो पनि।
बोक्सी भनेर सुन्नु मान्छेले त्यो अन्धविश्वासका कारणले केही रोग लाग्यो वल्लो पल्लो घरमा केही भयो भने यो बोक्सी रहेछ भन्ने गाउँमा जहाँ कहाँ हुन्छ भन्दा घर गाउँमा हुन्छ। जहाँ पढे नलेखेको अन्धविश्वास जहाँ जहाँ छ त्यहाँ त्यहाँ हुन्छ त्यो बोक्सीको कुरा। यो तपाईँको यहाँ खोइ काठमाडौँको सहरमा बोक्सी देखाएको छैन। यहाँ बोक्सी भनेर कुटपिट भएको कथा सुनेकै छैन, जम्मै पढे लेखेका मान्छे छन्, कसैले कुरा गरे ब्याक कहाँ हुन्छ बोक्सी भन्छन्, अब त्यो कुरै निकाल्दैन। जहाँ घर गाउँ कुनो गाउँ ब्याकवार्ड ठाउँ छ, जहाँ मान्छेले केही बुझेका छैन त्यहाँ बोक्सी भन्छन्। तपाईँ
यस्तै विकृतिको भण्डाफोर गरे होइन र वेदिका केसीले?
होइन, राधिका दासीसँग त्यो तुलना हुन सक्दैन। उनी एउटा व्यक्तित्व बनाएर उठिसकेकी मान्छे हुन्, पढे लेखेकी मान्छे हुन् होइन, राम्रोसँग बोल्छिन्, धर्मको व्याख्या गर्छिन्। त्यस्तो होइन, त्यो होइन। मलाई चाहिँ त्यो चाहिँ कुरा विश्वास लाग्दैन।
राधिका दासीको अन्धभक्त भन्ला नि तपाईँलाई फेरि।
म अन्धभक्त होइन, मैले उनीसँग दोहोरो बोलेकै छैन, उनीसँग मेरो भेट पनि छैन। ल, अन्धभक्त भन्छन् भने न उनीसँग म यति नै छेउ परेर भने मैले खालि टिभी मिडियामा मात्रै मैले देखाएको छु।
सामाजिक सञ्जालको आधारमा
छैन छैन, मेरो भेटघाट बोलचाल कहीँ कतै कहीँ केही छैन। खालि मैले सामाजिक सञ्जालमा उनको एक्टिभिटी र यहाँ एउटा दुईवटा कार्यक्रममा देखेको आधारमा मैले भनेको हुँ।
तपाईँले देखेको सही नहुन पनि सक्छ नि, तपाईँले देखेको सही नहुन पनि सक्छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने नि, त्यस यत्रा मान्छेले जसलाई मानेको छ नि बिना कारण त मान्दैन। हेर्नुहोस्, केही न केही नभई, केही न केही गुण प्रतिभा नभइकन मान्छे मानिँदैन। हेर्नु,
वेदिका केसीले पनि मान्छन्। टिकटकमा हेर्नु हो भने अहिले 10 लाख भ्युज सबै भिडियोमा छ, प्रत्येक भिडियोमा मिलियनभन्दा धेरै छ भ्युजहरू।
होइन, त्यसो भन्दा पनि हेर्नुहोस्, प्रत्यक्ष मान्छेहरूको अगाडि उनी चाहिँ धार्मिक प्रवचन गर्छिन्, वाचन गर्छिन् है, भजन गर्छिन्। अब हजारौँ मान्छे उठेर चाहिँ के अरे नाच्छन्, उफ्रन्छन् होइन, चित्त बुझेर नै गरे आउन्। त्यहाँ आउने ती मान्छे सबै अनपढ मूर्ख त छैन, अलिअलि पढेका महिलाहरू पनि छन् अहिले त। त्यसो भएको हुनाले
हावा नचले पात हल्लिन भन्छन् नि फेरि।
अनि त्योभन्दा पनि हेर्नुहोस्, एउटा हावा नचली पात नहल्ने भन्दा पनि त्यति पात उनका विषयमा चाहिँ त्यसरी पात हल्लिएको छैन। अहिले यिनै एउटी मान्छेले विरोध गरेर पात हल्लाउन खोजेको हो, हल्लिएको होइन, हल्लाउन खोजेको।
एउटा 22 वर्षको वेदिका केसीले राधिका दासीलाई हल्लायो भन्छन्।
एउटा रुखको पात हल्लाउन खोजेकी हुन् है।
र त्यसरी उनी चाहिँ नि त्यस्तो बस्ने भए, व्यवहार गरेर, घर व्यवहार गरेर, परिवार जोडेर उनलाई चाहिँ भए उनले त्यही गरे भइहाल्थ्यो नि, यो किन गर्नु पर्थ्यो? त्यस कारण मलाई चाहिँ विश्वास छैन।
धर्मको नाममा व्यापार गर्यो भन्छन्।
अब व्यापार त तपाईँको अब दिने मान्छेले दिएपछि के गर्छ, दिने चित्त बुझेर दिए भने होइन, कसैले दिए भने अब हात थाप्छिन् त होइन। अब
10 तले घर बनाएर बस्दिन् त माताले।
आजसम्म साँच्चै भन्नु चाहिँ म जसरी इन्टरभ्यू दिइरहेको छु, मैले 5 रुपियाँ दिएको छैन उनको उसमा। हेर्नुहोस्, यहाँ पशुपतिमा म आएँ, मेरो श्रीमती र म आएका थियौँ, मेरो श्रीमतीले पैसा थप्छु भन्दै थियो, मैले 1000 भन्दा दिन्न भने मैले त्यो बालकृष्णको कार्यक्रममा होइन, भगवान् पशुपतिनाथलाई 1000 रुपियाँ चढाउँछु म, 5 रुपियाँ चढाए पनि हुन्छ तर 1000 दिन्छु भने चाहिँ हाम्रो बुढी निकाल्दै थिएँ, मैले सम्झाउँदै सम्झाउँदै चाहिँ यहाँ आइपुगेपछि ल भइगयो त भनेर माने, नभए म पैसा थपेर दिन्छु भन्दै थिएँ 2-4 हजार रुपियाँ, ए नदे, यो पैसा प्रयोग गर्छन् कि गर्दैनन्, यो लाखौँ रुपियाँ करोडौँ उठाइछन् होइन।
ए प्रश्न यहीँनिर हो।
प्रश्न यो गर्छन् डाँडामा, ए के यसलाई कैलाशमा, कैलाश डाँडा मेरो थिएँ त्यहाँ। अनि मैले भने यो किन राख्या हो, चढाउनु सबै दुनियाँले ल्याएर दिएको होइन। अलिकति बालकृष्णले चाहिँ यसमा चाहिँ अलिकति यो पैसामा अलिकति बदमासी गरे, खोइ त यो पैसा लगेर कहाँ के गरे, यत्रो दुनियाँले एउटी महिलाले 4000 दिन्छु भनेर आकी 4 लाख दिइन् भनेर टिभीमा मैले बेलुका न्युज सुनेको थिएँ। उसका बुढाले कहिलेदेखि राखेको पैसा जागिर खाएर सञ्चय कोष सोस आएको जम्मा गरेको पैसा 4000 मात्रै दिन्छु भनेर आकी 4 लाख हो क्या, 4 लाख दिएछन्, फकाउँदा फकाउँदा गरेर 4 लाख दिएर गइन्। अब मान्छेलाई त्यसो गरेर पैसा लिए, तर यो लिएको पैसा चाहिँ पछि बालकृष्णले 1-1.5 महिनापछि के इन्टरभ्यू दिए भने मेरो 75 लाख रुपियाँ त्यहाँ चाहिँ नोक्सान भयो, मैले पैसा हालेँ भन्छ। हेर्नुहोस् अब किन हाले त पैसा 75 लाख रुपियाँ चाहिँ भएको उठाएको पैसा चाहिँ कहाँ गयो त? हेर्नुहोस् यो पैसा कहाँ उठाए कहाँ लगे खै। अलिकति बालकृष्णजीको चाहिँ यसमा अलिकति त्यतिखेरै पुलिसले पनि त्यस दिन अन्तिम दिन आएर यहाँ के विषयमा गजङगुजुङ गरे होइन, उनका मान्छेले लखेटे खेदे, अलिकति उनको शक्ति पुगेको थियो। तर बालकृष्णले उठाएको पैसा खोइ त सार्वजनिक गर्नु पर्यो नि, म फलानु चिज आश्रम बनाउँछु फलानु गर्छु भनेर चाहिँ पैसा सबै मान्छेले दिए, त त्यो उठेको पैसा उनले पनि त सार्वजनिक गर्नु पर्यो नि। टिभी मिडियामा मलाई यति यो कार्यक्रममा यति पैसा उठेको थियो, मैले यहाँ यहाँ प्रयोग गरेँ भनेर त्यो पैसाको सार्वजनिक गर्नु पर्यो नि, घोषणा गर्नु पर्यो नि, खोइ त।
एकछिन रोकेँ ल तपाईँ। मुस्लिम बीच
सुनसरीमा सुनसरी सिराहा भनेर 4-5 वटा जिल्लामा।
सुनसरी सिराहा भनौँ न, कारण के?
हेर्नुहोस् अब यो के छ भने एउटा साधारण हिसाबबाट यो धार्मिक दङ्गा सुरु भयो होइन। तपाईँको चाहिँ त्यसमा चाहिँ हिन्दू र मुसलमानहरूको चाहिँ अलिकति त्यसमा चाहिँ उ भएपछि वाद विवाद भएर एकजना मेहता भन्ने मान्छे मऱ्यो। मरेपछि यसले चाहिँ अरू अरू जिल्ला सिराहा तपाईँको मोरङ सबैतिर यो अहिले फैलियो होइन। अब अहिले चाहिँ केही मत्थर भएर यसलाई चाहिँ सबै लागेर यसलाई सर्वदलीय बैठक पनि गरे। यहाँ रवि लामिछानेले सबै पार्टीका नेता बोलायो। अब बालेन्द्रले पनि सबै मधेसवादी दलका मधेसका चाहिँ नेताहरू सबैलाई बोलायो र अहिले अलिकति चाहिँ तपाईँको चाहिँ यो साम्य भएको छ होइन। अब अलिकति चाहिँ साम्य भएर चाहिँ बसेको छ, आन्दोलन अहिले बढेको छैन। तर अझै पनि देवानगञ्जमा जहाँबाट चाहिँ भएको त्यहाँ अझै पनि होइन महिलाहरू घरबाट निस्कन सकिराखेका छैनन् भनेर चाहिँ न्युजमा दिइराखेका छ होइन। हाम्रो गुरुले पनि राम्रो किसिमले बोल्नुभयो होइन, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ भनेपछि मौलानाले स्वीकार गर्यो। मैले गुरुको कुरासम्म प्रभावित भएँ भनेर त्यो मौलाना एकजनाले चाहिँ बोले, मुसलमानले, मुस्लिमले। र त्यसो भएको हुनाले यही हिसाबले यो चाहिँ अब यसलाई समाधान गर्न, यसलाई साम्य गर्न सबै लागेका छन्। राजनीतिक पार्टीका नेताहरू पनि लागेका छन्, धर्मगुरुहरू पनि लागेका छन्। त्यसो भएको हुनाले यो यदा कदा के हुन्छ भने तपाईँको चाहिँ अब सबै मान्छेहरू अब तपाईँको चाहिँ आफ्नो आफ्नो कुरा अलिकति पनि कुरा नसहनेमा पुगेका छन्। हेर्नु, सहिष्णु छैन मान्छे
बोलबमको कार्यक्रम भइरहेको थियो, डिजे चर्को बजायो भनेर घटना घट्यो भन्ने।
भइराखेको बजार चर्का भनेर उनीहरूले चाहिँ त्यहाँ उ गरे, प्रतिवाद गरे, आक्रमणको हिसाब गरे। त्यही हिसाबमा चाहिँ दोहोरो उसमा त्यो एउटा मेहता चाहिँ नि पुलिसले भिड रोक्न खोज्दा गोली चलायो। प्रहरीले पनि त्यसरी गोली चलाइ नहाले भए हुन्थ्यो। भिडको बिचमा बसेर दुई पक्षलाई चाहिँ दुईतिर पारेर होइन, उसले भिड गोली हालेर फोर्स गरेर मान्छे रोकिँदैन, मान्छेलाई दमन गरेर हेर्नुहोस् मान्छे रोकिने होइन। कसैलाई पनि नियन्त्रण गर्ने हो भने प्रेम सद्भाव विचार करुणा गर्नुपर्छ, उसलाई चाहिँ प्रेम गर्नुपर्छ। उसले कसैसँग झगडा किन हुन्छ भने उसले नबुझेर हो, उसलाई बुझाउनुपर्छ। हेर्नुहोस्, कसैसँग जब तनाव र झगडा हुने कुरो केमा आउँछ भन्दा मान्छेले एउटाले अर्कालाई नबुझेर, एउटाले अर्कालाई बुझाउनु पर्यो, एउटाले अर्काको विचार चाहिँ साटासाट गर्नु पर्यो, त त्यो सक्नु पर्यो। त्यो बुझाउन सक्यो भने अनि त्यसपछि के हुन्छ भने मान्छे कन्भिन्स हुन्छ होइन, ए कुरा यसो रहेछ भनेर बुझ्छ। बुझिसकेपछि अनि मान्छे लडाइँ झगडा गर्दैन। हेर्नुहोस्, अब त्यहाँ
केही हिन्दू अभियन्ताहरूले आन्दोलन गरिरहेछन् यति बेला, हिन्दूमाथि नै गोली चलाइयो भन्ने उनीहरूको दाबी छ।
अब त्यो दाबी चाहिँ अब सरकारको चाहिँ अलिकति कमजोरी भयो त्यो। हेर्नुहोस्, प्रशासनको, एडमिनिस्ट्रेसनको, पुलिस प्रशासनको चाहिँ अलिकति कमजोरी नै हो त्यो। हेर्नुहोस्, त्यसरी चाहिँ तुरुन्तै जेमा पनि गोली चलाइहाल्ने, झगडा भयो भने त्यहाँ जाने होइन, कुरा गर्ने, दुई पक्षलाई राख्ने होइन। अब तपाईँको पुलिसको चाहिँ तपाईँको बन्दुक नै ड्याङ्गा हानिदिएपछि त मान्छे मरिहाल्छ नि। त्यस कारण यो सरकारको कमजोरीको कारणले गर्दा यो आन्दोलन उठेको हो। र त्यसो भएको कारणले तर अहिले सबै किसिमका धर्मगुरुहरू, राजनीतिक पार्टीका नेताहरू, समाजका सबै मान्छेहरू लागेर यसलाई चाहिँ अहिले कन्ट्रोल गर्दैछन्। हेर्नुहोस्, यो सरकारको कमजोरी हो। हेर्नुहोस्,
केही समयको लागि यो थामथुम भएको हो कि
केही समय थामथुम भयो, तर यसलाई निराकरण गर्ने हो भने यसलाई पुरै पुरै गएर कहाँ के छ भने यसको गहिराइमा अनुसन्धानमा जानु पर्यो। र यो यसको चाहिँ यसको भित्र चाहिँ भित्र बसेर लाउने मान्छे को छ होइन, त्यसको खोजी सूक्ष्म रूपमा तल बसेर चाहिँ अनुसन्धान गर्नुपर्छ गहिराइमा पुगेर।
कतिपयले रोहिङ्ग्या मुसलमान चाहिँ नेपालमा प्रवेश गरेको कारण घटना घट्यो भन्नेहरू छन्
होइन, अब रोहिङ्ग्या मुसलमान चाहिँ त शरणार्थी हुन्, अहिले त्यस्तो किसिमको एट्याक गर्ने अवस्थामा त जान सक्दैन। हेर्नुहोस्, उनीहरू थोरै सङ्ख्यामा छन्, तर के छ भने थोरै सङ्ख्यामा भए पनि अब यो यसरी तपाईँको चाहिँ नि यो खराब चिज पस्यो भने त्यसले केही न केही बिगार त गर्छ पछि है। तर यसलाई नियन्त्रण गरेर एउटा उसमा राख्नुपर्छ, यसलाई कानुनले बाँधेर कानुनको चाहिँ नि परिधिभित्र यिनीहरूलाई राख्नुपर्छ, नियम कानुनको परिधिभित्र। र प्रहरीले, पुलिस प्रशासनले वाच गर्नुपर्छ, यिनीहरूलाई वाच गरिरहनुपर्छ। र यसरी बोर्डरबाट मान्छे छिर्ने अहिले जुन क्रम छ होइन नेपालको बोर्डरमा होइन, यो चाहिँ सरकारको पुलिस प्रशासनको कमजोरी हो, प्रशासनको कमजोरी हो।
खुला सीमा।
प्रशासनले जिल्ला जिल्लामा सिडिओ छ, पुलिस प्रशासन छ, यिनीहरूले बोर्डर चाहिँ अति टाइट गरेको छ। अहिले बोर्डरमा तपाईँको सशस्त्र प्रहरी राख्ने भन्छ, के हेरेर बसेका छन् त? ल भन्नुहोस् त। यी तपाईँको हेर्नुहोस्, यी पशुपतिमा यो हिजडाहरू छन् नि, हिजडा, यो हिजडाले मान्छेलाई ऊ त्यो फलामको ढोकानेरि पर गएर मान्छेलाई ब्ल्याक बाटो गर्छ, रोक्दै पैसा लिँदै गरेछ। मैले पुलिसलाई कतिपल्ट भने खेदे चाहिँ गर्छन्, पक्रने भने यहाँ 10 20 20 40 100 50 कति आएका छन्, यिनीहरूलाई चाहिँ समातेर चाहिँ थुन्नु पर्दैन अथवा पिट्टापाट्टा गरेर चाहिँ बोर्डर कटाउनु पर्दैन। यी पुलिसले केही काम गर्दैन, डन्डा लिएर पैसा खाएर बसेका छन्। हेर्नुहोस्, पुलिसको काम के त? शान्ति सुरक्षा गर्ने हो नि, जनतालाई चाहिँ के अरे चाहिँ केही अप्ठ्यारो परिरहेको छ त्यो हेर्ने हो नि। प्रत्येक चाहिँ हिसाबमा हेर्नुपर्छ यिनीहरूले। नेपालका पुलिस चाहिँ नि त्यहाँ ती हिजडाले चाहिँ बाटो छेक्दै पैसा लिँदै गरेको छ, हातभरि मुठीभरि पैसा लिन्छन्, यी कामै गर्दैन तपाईँको। हेर्नुहोस्, त्यसो भएको हुनाले यो बोर्डर चाहिँ अझै टाइट गर्नुपर्छ, बोर्डर कडा गर्नुपर्छ। बोर्डरमा तपाईँको स्ट्रिक्टली कस्ता मान्छेहरू बोर्डरबाट छिरिराखेका छन्, कुन हिसाबका मान्छेहरू छिरिरहेका छन्, बोर्डरबाट चाहिँ बोर्डर हेर्नु पर्यो, बोर्डरबाट छिर्नु दिनु भएन। त्यसपछि बोर्डरबाट खराब तत्त्व छिरेपछि त अनि यहाँ चाहिँ तपाईँको चाहिँ बदमासी त भइहाल्छ नि तपाईँको।
अर्को कुरा जस्तो सर्लाहीमा घटना घट्यो सिराहातिर, यसको पछाडि कारण हर्क साम्पाङ पनि भनिरहेछन् कतिले।
हजुर हजुर
हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश गर्न दिएनन्, त्यो भएर चाहिँ हर्क साम्पाङले चाहिँ विद्रोह गरे कि गराए कि भन्ने आरोप छ।
होइन, हर्क साम्पाङ बिचरा एउटा कुरा हेर्नुहोस्, हर्क साम्पाङ जितेर चाहिँ आयो, विचार चाहिँ हर्क साम्पाङको खासै तपाईँको चाहिँ के छ भने अब ऊ चाहिँ उसको विचार चाहिँ राई परिवारको मान्छे होइन, अब त्यसो भएको हुनाले उसको विचारले त्यति ठुलो विद्रोह गराउन सक्दैन। तपाईँको मधेसतिर त्यसको उति हात छैन। हेर्नुहोस्, त्यो त्यसै एउटा तपाईँको लगाइदिया हुन्, त्यो पनि त्यसै अनर्गल कुरा लाउनु हुँदैन। हेर्नुहोस्, त्यसो
जानकी मन्दिर त प्रवेश गर्न दिएन नि त हर्क साम्पाङले।
जानकी मन्दिरमा चाहिँ किन दिएन भने यसले चाहिँ नि मेयर हुँदा धरानमा क्रिस्चियनहरूलाई अलिकति उकास्यो। हेर्नुहोस्, त्यसपछि केही मान्छेहरूले गाई काटेर खान पाउनुपर्छ भनेर भने, यसैले भन्न लायो भनेर दोष लाए। अनि राधिका दासीहरूले चाहिँ ठुलो विद्रोह गरे, ठुलो सङ्ख्यामा हिन्दूहरू चाहिँ नि इटहरीबाट धरान एट्याक गर्न जाँदाखेरि यो तरहरामा चाहिँ सारा पुलिस बसेर पुलिसको ब्यारिकेड गरेर कमसेकम 2-4 हजार पुलिस बसेर त्यहाँ छिर्न दिएन उनीहरू। गएको भए ठुलो रक्तपात हुन्थ्यो, उताबाट उनीहरू पनि गर्थे, यतापट्टि मान्छे धेरै मर्थे। त्यो चाहिँ पुलिसले त्यतिखेर पुलिस प्रशासनले असाध्यै राम्रो गर्यो होइन। अनि हर्क साम्पाङले अलिकति धरानमा चाहिँ तपाईँको क्रिस्चियनहरूलाई अलिकति उचालो भन्ने मैले सुनेको हुँ होइन। त्यस कारण होइन भन्छ, तर केही मान्छेहरू अलिकति त्यसरी उचालिन खोजे। अनि त्यसो भएको भने हर्क साम्पाङ चाहिँ नि क्रिस्चियन विचारधारातिर छ कि भन्ने हिसाबले त्यहाँ जानकी मन्दिरमा प्रवेश गर्न दिएनन्। हेर्नुहोस्, अब हर्क साम्पाङ क्रिस्चियन हो कि होइन, छ कि छैन त्यो मलाई थाहा छैन। अब दर्शन गर्न चाहिँ गएको हो, अब पुलिसले निगरानी गरेर हेर्न दर्शन गर्न दिया भए हुन्थ्यो नि त होइन। दर्शनै गर्न मन्दिरमै प्रवेश गर्न नदिनु त चाहिँ नि त्यो पनि बेठिक हो। ऊ पनि म दर्शन गर्छु भनेर गयो, गएपछि दिया भए के हुन्थ्यो, मन्दिर भत्काउन सक्दैन थियो होइन दुई चारजनाले। तर एउटा गलत काम चाहिँ के मैले सुनेँ भने यसको एउटा खोटाङ जिल्लाबाट जितेको आरएन राईले चाहिँ पृथ्वीनारायण शाहको फोटो चाहिँ के अरे फोटोमाथि यो गरो होइन, अभद्र व्यवहार गरो भनेको
लाताले टेके, त्यो खुट्टाले टेक्दे पृथ्वीनारायण शाह।
त्यो भन्ने सुने मैले। नेपाल देशको एकीकरण गर्ने पृथ्वीनारायण शाह होइन, यो देश चाहिँ उनले एकीकरण गरेको हो नि। अहिले त्यसै चाहिँ नि तपाईँको चाहिँ पृथ्वीनारायण शाह केही होइनन् भनेर हुन्छ? पृथ्वीनारायण शाहले नेपाल देश बनाए, सबै चाहिँ तपाईँ के भने क्रिस्चियनहरू पनि छिर्या त्यतिखेर, क्रिस्चियनहरूलाई पनि यहाँ पस्न दिएनन् उनले। यो देशलाई एकीकरण गरेर सङ्गठन गरेर नेपाल भन्ने देश बनाए, उनको त्याग तपस्या छ नि। यो देश बनाउने पृथ्वीनारायण शाह कसैले होइन भन्नै सक्दैन, हुनै सक्दैन त्यो कुरा।
अब काङ्ग्रेसतिर जाउँ। यो काङ्ग्रेसमा यति बेला काङ्ग्रेस फुट्न आँट्यो,
हजुर, काङ्ग्रेससँग पनि कुरा गरेको मान्छे, उठबस गरेको मान्छे। मैले बीपी कोइरालालाई 2025 सालमा यहाँ छुटेँ, यहाँ चाबेलमा ताडीको घरमा भेट्टाएँ मैले। अनि ताडीको घरमा यहाँ चाबेलमा बस्या, म सरस्वती कलेजमा पढ्थेँ, म स्टुडेन्ट थिएँ, विद्यार्थी थिएँ। मैले क्वेसन गरेँ, भरि थिएँ बिपीको त्यो ताडीको घरको आँगनमा, बिपी माझमा कुर्सीमा थिएँ। मैले फर्स्ट क्वेसन गरेँ, के अरे नेपालको राजतन्त्रलाई तपाईँ कस्तो दृष्टिकोणले हेर्नुहुन्छ भनेर मैले पहिलो क्वेसन गर्दाखेरि, म राजा विरोधी होइन, मेरो राजासँग यो अधिकार चाहिँ फिर्ता हुनुपर्छ, नेपाली जनताको अधिकार छिन्नु हुँदैन भन्ने राजासँग मेरो लडाइँ हो भनेर जवाब दिएँ। विराटनगरमा पनि त्यही जवाब दिएँ। म यहाँबाट विराटनगर गएको थिएँ 25 सालमा। उनलाई
काङ्ग्रेस फुट्छ कि नै भन्ने हाम्रो प्रश्न, काङ्ग्रेस फुट्दैछ भन्ने प्रश्न हाम्रो।
हजुर के भन्नुभयो?
काङ्ग्रेस फुट्दैछ
काङ्ग्रेस फुट्दैन। काङ्ग्रेस किन फुट्दैन भने हेर्नुहोस्, काङ्ग्रेस
किन गगन थापा एकतिर, अर्को सात भाइ एकतिर भन्ने भइसक्यो कुरा।
होइन, यो एकतिर चाहिँ उनीहरूले आफ्नो आफ्नो मिटिङ गरेका छन् है। अब कुरा के हो भन्नुहुन्छ भने अब प्रजातन्त्रवादी पार्टी हो, कम्युनिस्ट जस्तो तपाईँको चाहिँ छेकेर ए नबोल ए कुरा नगरे भनेर हाम्रो पार्टीमा, नेपाली काङ्ग्रेस पार्टीमा भन्दैनन्। काङ्ग्रेस पार्टीमा ओपन बहस हुन्छ। त्यसो भएर दुई ग्रुप भएको छन्, अन्तिममा उनीहरू फेरि एउटै हुन्छन्। अन्तिम स्टेजमा गएर गगन थापा र अहिले चाहिँ यो के अरे शशाङ्कको उसमा 151 जना गठन गरेका छन् डाक्टर शशाङ्कको उसमा। त्यसो भएको हुनाले डाक्टर शशाङ्कले यो पार्टी फुटाएको कलङ्क लिँदैनन्, बीपी कोइरालाका छोरा हुन्। म डाक्टर शशाङ्क कोइरालासँग धेरै निकट मान्छे हुँ, म गइरहने मान्छे हुँ। म कहिलेकाहीँ डाक्टर शशाङ्कलाई खबरदार तपाईँ यसो गर्नुपर्छ भन्ने मान्छे हुँ म, बिपीसँग कुरा गरेको हैसियतले। त्यसो भएको हुनाले म शशाङ्कलाई गएर यस विषयमा तपाईँ पार्टी फुटाउनु हो भने त्यसको कलङ्क तपाईँलाई आउँछ, त्यो कालो टिका तपाईँले लाउनुपर्छ भनेर मैले भन्न सक्ने मेरो हैसियत भएको म। त्यसो भएको हुनाले यो पार्टी फुट्दैन। हेर्नुहोस्,
शशाङ्क कोइरालाले नै पार्टी फुटाउँदैछन्, शशाङ्क कोइरालाको नेतृत्वमा पार्टी फुट्दैछ काङ्ग्रेस भन्ने हल्ला आइरहेछ।
फुट्दैन, फुट्दैन, फुटाउन सक्दैन। हामी जस्ता मान्छेले फुटाउन दिँदैनौँ त्यो पार्टी। म गएर शशाङ्कलाई चाहिँ म भन्छु तपाईँ पार्टी फुटाउनु भयो भने बिपीको इज्जतमा तपाईँले धब्बा लगाउनु भयो भनेर उनलाई चाहिँ भन्न सकिन्छ। त्यसो भएको हुनाले शशाङ्कले शेखरले पार्टी फुटाउँदैनन्, पार्टी नेपाली काङ्ग्रेस अन्तमा एउटै हुन्छ।
गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ।
कसको नेतृत्वमा हुन्छ नेतृत्व चाहिँ म भन्न सक्दिनँ होइन।
विशेष महाधिवेशनले त सभापति गगन थापालाई बनाए।
भोलि शेखर कोइराला, भोलि शेखर पनि हुन सक्छन्, शशाङ्क पनि हुन सक्छन्, गगन नै भन्ने होइन। सबै मिल्दाखेरि कसलाई नेतृत्वमा चाहिँ मान्छेको सर्वसम्मति हुन्छ होइन, शेखरको नेतृत्वमा हुन्छ कि शशाङ्कको नेतृत्वमा हुन्छ कि गगनकोमा हुन्छ, सबैजनाले मन्जुर गर्ने जो हुन्छ त्यसको नेतृत्वमा पार्टी एक हुन्छ।
तपाईँको चाहना चाहिँ यो काङ्ग्रेसको नेतृत्व कसले गरिदियोस् भन्ने छ?
के भन्नुभयो?
काङ्ग्रेसको नेतृत्व कसले गरिदियोस् भन्ने छ अहिले?
अब हेर्नुहोस्, मेरो विचारमा चाहिँ अब कोइराला फ्यामिलीमा अब शेखर आउन खोजेका हुन् डाक्टर शेखर, होइन? शेखरले गर्दा पनि राम्रै हो, जो पनि एउटा अडान भएका मान्छे छन्। अब डाक्टर शशाङ्कले महामन्त्रीको उसमा चाहिँ जिते, तर खासै प्रतिभा खासै क्षमता देखाउन सकेनन्। अहिले आएर केन्द्रीय सदस्य भएपछि शेखर कोइराला अलिकति गट्स छ, होइन? या शेखर कोइराला या गगन र शेखर जो आए पनि मेरा लागि उत्तिकै हुन्छ। म दुवैलाई उत्तिकै चाहिँ, गगन पनि एउटा यङ हो, जवान चाहिँ के अरे व्यक्ति हो, ऊ पनि एउटा विचार चाहिँ दिन सक्ने मान्छे, होइन? अब शेखर एउटा अडान छ शेखरमा पनि, त्यसो भएको हुनाले अब यिनीहरूमध्ये दुईवटा जो आए पनि म दुइटैलाई चाहिँ नि मान्न तयार छु।
हस्, धन्यवाद।